10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको निर्णय, राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्ने। साउन डेंगी सचेतना महिना घोषणा, साउन महिनामा उच्च दरको संक्रमण सुरु हुने जोखिम, डेंगी परीक्षणमा जथाभावी शुल्क नलिन स्वास्थ्य मन्त्रीको चेतावनी। साउन महिनाका लागि 20 वटै वाणिज्य बैंकले साधारण ब्याजदर घटाए, 15 वटामा मुद्दती निक्षेपको ब्याजदर पनि घट्यो। सेयर बजार 34 अङ्कभन्दा धेरैले बढ्दा 15 अर्ब बढीको कारोबार। गाजामा सहायता वितरण स्थलमा भागदौड हुँदा 20 जनाको ज्यान गयो। सहायता प्राप्त गर्नेहरूमाथि दैनिक जसो आक्रमण। पछिल्लो 3 महिनामा विपदका घटनाका कारण 93 जनाको ज्यान गयो। सुक्खाग्रस्त क्षेत्र मधेस प्रदेशमा पानी पर्न थाल्यो। मधेस प्रदेशमा सरकारले खानेपानीको सङ्कट समाधान गर्न बारुण यन्त्रको प्रयोग गर्ने र ओलम्पिकमा 128 वर्षपछि क्रिकेट फर्किँदै खेल हुने मिति र ठाउँ सार्वजनिक। इङ्ल्यान्डका जो रुट आइसिसी टेस्ट ब्याटिङ वरीयताको शीर्ष स्थानमा। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। आज बसेको संसदीय दल बैठकले केपी शर्मा ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यसअघि भूमि अध्यादेश विधेयक ल्याउँदा विरोध गरेको जसपा नेपालले अहिले पनि भूमि विधेयक सहित प्याकेजमा सहमति खोजे पनि सरकार त्यसमा तयार नभएपछि समर्थन फिर्ताको निर्णय गरेको हो। जसपा नेपालले सरकारलाई समर्थन गरे पनि सरकारमा सहभागी भएको छैन। प्रतिनिधि सभामा जसपा नेपालका 5 जना र राष्ट्रिय सभामा 3 जना सांसद छन्। राष्ट्रिय सभामा सरकारलाई बहुमत पुर्याउन जसपा नेपालको साथ आवश्यक थियो। जसपाले समर्थन औपचारिक रूपमा फिर्ता लिएपछि सरकार राष्ट्रिय सभामा अल्पमतमा परेको छ। 59 संसदीय राष्ट्रिय सभाका काङ्ग्रेससँग 16 र एमालेसँग 11 सिट छ। सरकारमा रहेको अर्को दल लोसपासँग 1 सिट छ। बहुमतका लागि 30 सिट चाहिनेमा यो संख्या जोड्दा 28 मात्र हुन्छ। जसपाको समर्थन रहँदा प्रतिनिधि सभामा सरकारसँग 2/3 मत रहेकोमा अब त्यो पनि गुमेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता लिएसँगै सत्ता साझेदार दल स्वयं अब 6 वटामा झरेको छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन यसअघि नै फिर्ता लिइसकेको छ। मधेस प्रदेशमा सरकारले पानीको सङ्कट समाधान गर्न बारुण यन्त्रको प्रयोग गर्ने भएको छ। मधेस प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिले बारुण यन्त्रबाट पानी आपूर्ति गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले आफूसँग रहेका 5000 लिटर क्षमताका 8वटा बारुण यन्त्र आज वीरगञ्ज पठाएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले खानेपानी समस्या समाधानका लागि आफूहरू लागि परेको बताउनुभयो। खानेपानीको समस्या भएका ठाउँमा बारुण यन्त्र 24 घण्टा परिचालन गर्ने उहाँको भनाइ छ। बारुण यन्त्रको व्यवस्थापन र पानी आपूर्ति नेपाली सेनाले गर्नेछ। साथै सेनाले आफूसँग भएका 7वटा ट्याङ्करबाट पानी पनि आपूर्ति गर्ने तयारी गरेको छ। यसअघि वन विभागले 3वटा ट्याङ्कर मार्फत सुक्खाग्रस्त क्षेत्रमा खानेपानी आपूर्ति गर्दै आएको थियो। यसैबीच सुक्खाग्रस्त क्षेत्र मधेस प्रदेशमा पानी पर्न थालेको छ। पछिल्लो 24 घण्टामा मधेस प्रदेशका सबै जिल्लामा सामान्य भए पनि पानी परेको हो। हिजोदेखि देशको पूर्वी क्षेत्रमा मनसुन न्यूनचापीय रेखा औसतभन्दा उत्तरतर्फ सरेपछि पूर्वी तराईमा पानी पर्न थालेको हो। कोशी प्रदेशको तराई क्षेत्रमा भने ठूलो पानी परेको छ। यस वर्षको मनसुन भित्रिएदेखि नै राम्रोसँग मनसुने प्रणाली फैलिन नसक्दा कोशी प्रदेशका केही र मधेसका धेरैजसो भागमा पानी पर्न सकेको थिएन। पर्याप्त वर्षा नहुँदा मधेसमा रोपाई प्रभावित भएको छ। पानी पर्ने क्रम सुरु भएसँगै रोपाई थप सहज हुने अपेक्षा छ। महाशाखाका अनुसार आज राति कोशी, मधेस र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यसैबीच बितेको 3 महिनामा विपदका घटनाबाट 93 जनाको ज्यान गएको छ। बाढीका कारण 22 जना बेपत्ता भएका छन्। विपदमध्ये सबैभन्दा धेरै मौसमसँग सम्बन्धित घटनाका कारण 54 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज सार्वजनिक गरेको वैशाख 1 गतेदेखि असार 32 गतेसम्मको विवरण अनुसार चट्याङ लागेर 26 जना, बाढीमा परेर 13 जना, पहिरोमा परेर 6 जना र हावाहुरीका कारण 8 जनाको ज्यान गएको छ। एकजनाको भारी वर्षाका कारण ज्यान गएको प्राधिकरणले जनाएको छ। बाढीमा परेका 22 जना हराइरहेका छन्। यस्तै पछिल्लो 3 महिनामा आगलागीमा 14 जना, लेक लागेर 12 जना, जनावरको आक्रमणबाट 12 जना र सर्पको टोकाइबाट 2 जनाले ज्यान गुमाएका छन्। बितेको 3 महिनामा विपदका घटनामा परी 445 जना घाइते भएका प्राधिकरणको तथ्याङ्क छ। विपदका घटनाबाट 3 महिनाको अवधिमा 4134 परिवार प्रभावित भएका छन्। सरकारले साउन डेंगी सचेतना महिना घोषणा गरेको छ। देशभर लामखुट्टेबाट बच्न र यसको नियन्त्रणका लागि डेंगी सचेतना अभियानमा लाग्न सबैलाई अपील गर्दै सचेतना महिना घोषणा गरेको हो। नेपालमा वर्षेनी 50,000 जना डेंगीबाट संक्रमण हुने गरेकोले यसबाट बच्न समुदाय स्तरमा सबैको संयुक्त पहलमा अभियान थाल्न स्वास्थ्य मन्त्रालयले देशैभरकालाई अपील गरेको हो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगी परीक्षणको शुल्क निर्धारण गर्न जरुरी रहेको बताउनु भएको छ। श्रावण डेंगी सचेतना महिना घोषणा कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले डेंगी परीक्षणको सकेसम्म निशुल्क परीक्षण गर्न प्रयत्न गर्ने र नसकी एउटा निश्चित शुल्क निर्धारण गर्ने बताउनुभयो। उहाँले गरिब र दुखी मानिसलाई परीक्षणको नाममा झनै लुट्ने काम बन्द गर्न पनि चेतावनी दिनुभयो। साउन महिनाका लागि सबै वाणिज्य बैंकहरूले साधारण निक्षेप ब्याजदर घटाएका छन्। बैंकहरूले प्रकाशित गरेको ब्याजदर सूची अनुसार साउनका लागि 20वटै वाणिज्य बैंकले साधारण निक्षेपको ब्याजदर घटाएका छन् भने 15वटाले मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। 4वटा वाणिज्य बैंकले साधारण बचतको ब्याजदर घटाए पनि मुद्दती निक्षेपको ब्याजदर घटाएका छैनन्। एउटा बैंकले भने मुद्दती निक्षेपको ब्याजदर बढाएको छ। नयाँ ब्याजदर अनुसार साउन महिनाका लागि वाणिज्य बैंकमा एक वर्षे व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याजदर अधिकतम 5.69% र न्यूनतम 3.604% कायम भएको छ। असारमा व्यक्तिगत मुद्दतीको ब्याजदर अधिकतम औसत 5.94% र न्यूनतम 3.891% छ। यस्तै वाणिज्य बैंकहरूमा साधारण निक्षेपको औसत ब्याजदर अधिकतम 3.955% र न्यूनतम 2.771% कायम भएको छ। यसरी निक्षेपको ब्याजदर घटेसँगै बैंक तथा वित्तीय संस्थाको आधार दर पनि घट्ने भएकाले ऋणको ब्याजदर पनि स्वतः घट्नेछ। प्यालेस्टाइनको गाजामा सहायता वितरण स्थलमा भागदौड हुँदा 20 जनाको ज्यान गएको छ। दक्षिणी गाजामा रहेको एक सहायता वितरण केन्द्रमा भागदौड हुँदा खाना लिन खोज्ने 20 जनाको ज्यान गएको अमेरिका र इजरायल समर्थित गाजा मानवीय फाउन्डेसन GHAलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भिडले कुल्चिएर 19 जनाको ज्यान गएको र एकजनामाथि छुरा प्रहार भएको हो। भिडमा विद्रोही समूह हमाससँग सम्बन्धित व्यक्तिहरू रहेको GHFले विज्ञप्तिमा उल्लेख छ। यद्यपि यसबारेमा स्वतन्त्र पुष्टि हुन नसकेका खबरमा उल्लेख छ। यसअघि खान युनिसको नासेर अस्पतालले निसास्सिएर ज्यान गुमाएका 10 जनाको शव प्राप्त गरेको बताएको थियो। GHFले गएको मे महिनाको अन्त्यदेखि सहायता वितरण गर्न थालेको थियो। त्यस बेलादेखि सहायता प्राप्त गर्ने प्रयास गर्दा प्यालेस्टिनीहरूको ज्यान गएको समाचार दैनिक जसो आइरहेका छन्। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार कार्यले दक्षिणी र मध्य गाजामा रहेका 4वटा GHF सहायता केन्द्र वरिपरि विगत 6 हप्तामा 674 जनाको ज्यान गएको बताएको छ। सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुने ओलम्पिक खेलमा क्रिकेट प्रतियोगिताको मिति र ठाउँ सार्वजनिक भएको छ। ओलम्पिकमा 128 वर्षपछि फर्किने पक्का भएको क्रिकेट प्रतियोगिताको मिति र ठाउँ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICCले आज सार्वजनिक गरेको हो। सबै खेलहरू लस एन्जलस सहरबाट झन्डै 50 किलोमिटर टाढा रहेको पोमोना फेयरप्लेक्समा आयोजना हुनेछ। धेरैजसो दिन दुईवटा खेल हुनेछन्, जसमा स्थानीय समय अनुसार बिहान 9 बजे र बेलुकी 6:30 बजे खेल हुनेछन्। T20 format हुने प्रतियोगिताको पुरुष र महिला दुवैतर्फका खेल 2028 जुलाई 12 देखि जुलाई 29 सम्म हुनेछ। पदक खेल अर्थात् महिलाको फाइनल जुलाई 20 र पुरुषको जुलाई 29मा हुने आइसिसीले जनाएको छ। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ 6-6 वटा टोली रहनेछन्। हरेक टोलीमा 15 खेलाडी रहने गरी 90 जनाको टोली तोकिएको छ। ओलम्पिकमा सहभागी हुने 6वटा टोलीको छनौट प्रक्रिया भने टुङ्गो लागिसकेको छैन। यसअघि सन् 1900मा फ्रान्समा भएको ओलम्पिकमा क्रिकेट प्रतियोगिता समावेश भएको थियो। त्यही बेला फ्रान्सलाई हराउँदै ग्रेट ब्रिटेनले स्वर्ण पदक जितेको थियो। इङ्ल्यान्डका जो रुट आइसिसी टेस्ट क्रिकेट प्रतियोगिताको ब्याटिङतर्फ शीर्ष स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको पछिल्लो वरीयतामा एक स्थान सुधार गर्दै रुट शीर्ष स्थानमा पुगेका हुन्। यो वरीयतामा न्युजिल्यान्डका केन विलियमसन एक स्थान सुधार गर्दै दोस्रो र इङ्ल्यान्डकै ह्यारी ब्रुक दुई स्थान तल झर्दै तेस्रो स्थानमा छन्। टेस्ट वरीयताको बलिङतर्फ भारतका जसप्रीत बुमराह शीर्ष, दक्षिण अफ्रिकाका कागिसो रवाडा दोस्रो र अस्ट्रेलियाका कप्तान प्याट कमिन्स तेस्रो स्थानमा यथावत छन्। टेस्ट वरीयताको अलराउन्डरतर्फ भारतका रविन्द्र जडेजा शीर्ष, बङ्गलादेशका मेहदी हसन मिराज दोस्रो र दक्षिण अफ्रिकाका बियान मुल्डर तेस्रो स्थानमा यथावत छन्। टेस्ट वरीयतामा अस्ट्रेलिया शीर्ष, दक्षिण अफ्रिका दोस्रो र इङ्ल्यान्ड तेस्रो स्थानमा यथावत छन्।